नमस्ते सबैलाई, मेरो आजको रेसिपी छ सिबास माछाको सुप। अस्तिको पल्ट चाहिँ मैले भेजिटेबलसँग बनाएको थिएँ भने यो पल्ट चाहिँ मैले विदाउट भेजिटेबल बनाउनु गइरहेको छु। र यो माछा चाहिँ हामीले अस्ति हामी ब्रुनाई लास्ट विक आएपछि 3 दिन अगाडि हामी केलोङ गएको थियौँ अनि त्यहाँबाट चाहिँ मैले फिस फार्मबाट किनेर ल्याएको छु। केलोङ कस्तो रहेछ भनेर यसको चाहिँ छोटो भिडियो मैले अघिल्लो पल्ट पनि बनाइसकेको छु। सो मेरो डिस्क्रिप्सनमा छ, हजुरले हेर्न सक्नुहुन्छ। अनि यो माछाको चाहिँ मैले स्टेप बाई स्टेप हजुरलाई सजिलो तरिकाले बनाउन सिकाएको छु। कृपया अन्तिम समय हेरेर मेरो भिडियोलाई साथ दिनुहोला। र मैले चाहिँ नयाँ भाँडा पनि किनेर ल्याएको थिएँ, त्यो भाँडाको पनि मैले यही भिडियोमा जोडेको छु, हेरिदिनु होला है अन्तिमसम्म। ल त अब हाम्रो चाहिँ स्टेप बाई स्टेप भिडियोको लागि रेडी।
माछाको रेसिपीमा चाहिँ माछा कहाँबाट ल्याएँ त्यो देखाउँदैछु है मैले। त्यो चाहिँ हामी केलोङमा आएको छौँ। मेरो अरू प्रिभियस भिडियोहरूमा पनि हजुरहरूले डिस्क्रिप्सन छ, देख्न सक्नुहुन्छ। मेरो चाहिँ केलोङमा माछा किन्नु गएको भिडियोहरू छ कि। आज चाहिँ मैले धेरै माछा किनेको भिडियो धेरै बनाउँदिनँ, पकाएको मात्रै बनाउँछु ल। Oh my God, कति त डरलाग्दो पो बनाएछु। म मोटोले धान्छ कि मोटोले धान्छ होला। ओइ चुइँ चुइँ गर्छ, धान्दैन क्या। ओ धान्छ कि मलाई, त्यो त चुइँ चुइँ हल्लिँदो रहेछ त।
खासै ठुल्ठुलो छैन रहेछ है। एउटा 1 केजीको छ,
800 ग्राम जस्तो।
800 ग्राम।
ठिकै छ है।
यहाँ कस्तो माया लाग्यो, म त हेर्दिनँ भरे मलाई माछा मनपर्छ, खानु मन लाग्दैन यस्तो देख्यो भने।
एउटा चाहिँ सिँगै गर्नु लागेको छ कि स्क्यान गरेर खानु नि त अरू चाहिँ। मैले चाहिँ ब्रुनाई आएर अलिक एउटा गतिलो केही भाँडाकुँडा किनौँ न भनेर हेर्दाखेरि चाहिँ एउटा यो भेटाएँ कि ठिक्कको। हामी सानो परिवार छ, यो हेर्दाखेरि चाहिँ ठुलो देखेछ।
यस्तो राम्रो देखाएको छ, भित्र कस्तो रहेछ त यसको प्रोडक्ट हेरौँ त। ओके, बिरको चाहिँ मन पर्यो।
अनि यसको स्पेसल्ली चाहिँ यो पार्ट के, यो चाहिँ फराकिलो। हजुरहरूले भाँडा किन्दाखेरि यो चाहिँ फराकिलो हेर्नुपर्छ कि, यो भयो भने चाहिँ चलाउन सजिलो हुन्छ नि त, थोरै भए पनि। 100% health and environmental protection material, perfect cooking, made in China भनेको छ। मेड इन चाइना भनेको भने चाहिँ अलिकति मलाई डर भयो, आज छ भोलि छैन, त्यही पनि हेरौँ। आज चाहिँ म यहाँ हजुरहरूलाई फिसको सुप बनाएर देखाउँछु है त। ओके,
नमस्ते सबैलाई फेरि पनि। अब चाहिँ हाम्रो इन्ग्रेडियन्ट्सहरू मजाले हेरौँ है त। सबैभन्दा पहिला चाहिन्छ हामीलाई माछा। यो माछामा चाहिँ मैले हल्का यो अमिलोलाई मैले यसरी निचोरेर लाउन जाँदैछु के, जसले गर्दा माछाको अलिकति त्यो एक किसिमको कडा खालको स्मेल हुन्छ नि, त्यो पनि हराउँछ। मैले कागती लगाइसकेँ है। टमाटर, काटेको प्याज, यो चाहिँ एउटा अलिक ठुलो एउटा मोटो प्याज थियो, त्यसलाई काटेको मैले। यो 3टा मिडियम साइजको टमाटर। अनि मसलामा चाहिन्छ बेसार, नुन। यो चाहिँ फिस करी हो, मैले जहिले पनि बाबास फिस करी चलाउँछु, नहुनेले जस्ट नर्मल फिस करी चलाए भयो। त्यो चाहिँ साउथ इन्डियन फ्लेभरको हुन्छ, मलाई त्यो मनपर्छ। नेपालमा हुनेले नर्मल फिस करी चलाए भयो। अनि जिरा धनियाँ पाउडर, अनि कालो जिरा र मेथी, अनि हरियो खुर्सानी आफ्नो स्वाद अनुसार, अनि करी पत्ता, अनि लेमन ग्रास। यो लेमन ग्रासलाई चाहिँ मैले यहाँ राखेर हेर्नुहोस् है त, यसलाई चाहिँ हल्का कचकच मात्रै पार्ने है, साह्रो गर्नु पर्दैन ल, नत्र भने अड्किन्छ, फुटेर निस्किन्छ नि त, अनि पकाउँदाखेरि निस्केर अड्किन्छ, यसरी यसको स्वाद आउँछ। ओके,
यसलाई चाहिँ सबभन्दा पहिला अघि मैले अमिलो लगाइसकेँ। अब यसलाई चाहिँ म अलिकति बेसार र थोरै नुन लाएर यसलाई चाहिँ मैले डिप फ्राई गर्न जाँदैछु। नुन थोरै लाउने है।
यो माछालाई चाहिँ हामी यसरी मजाले मेरिनेट गर्न गइरहेका छौँ। अलिकति केयरफुल हुनु होला है। हात मजाले धोएर काम सुरु गर्छु, अनि ग्लोभ्स लाउने मनै पर्दैन के। यसलाई चाहिँ नि 10 मिनटको लागि राखिदिन्छु। अब यति भए भयो, लाग्यो नि त नुन बेसार अमिलो है। अब यति भएपछि हेलो एभ्रिवान, गर्मीमा आएर त बेहाल भएछ नि मेरो त। ल ओके, अब सुरु गरौँ है। म चाहिँ यो अदुवा लसुन चाहिँ मेरो प्यारो खलमा कुट्न जाँदैछु।
अनि मैले चाहिँ के एकदमै धेरै पाउन सक्ने राख्ने हो, नत्र भने यसरी चलाउँछु।
तातिसकेको छ होइन। म यसमा चाहिँ माछा वान बाई वान हाल्न गइरहेको छु। अलिकति केयरफुल हुनु होला है, माछा चाहिँ पड्किन्छ नि त, त्यसले गर्दाखेरि अलिकति केयरफुल हुनुपर्छ। सुरुमा चिन्तित कारण माछा खार्दाखेरि चाहिँ कहिले पनि सानो आगो गरेर खार्नु हुँदैन, सबै धुसिन्छ। अलिकति तपाईँले चाहिँ मध्यमभन्दा अलिक ठुलै आगोमा चाहिँ खार्नुपर्छ ल। अब विलेज साइडमा रातो बनाऊँ लगाउने, साह्रै धेरै तेल लगाउनु पर्दैन। तेल लगाएपछि मैले चाहिँ यो मेथी र यो कालो जिरा लगाइदिएँ है। एकैछिन यसलाई चाहिँ मेथी खारिन दिउँ।
अब यसमा चाहिँ मैले काटेको प्याज लाउन जाँदैछु। काटेको प्याज लगाएँ। पछाडि यसमा चाहिँ मैले अघिको करी पत्ता र लेमन ग्रास छ नि यो लाउँदैछु है। यो चाहिँ तेलमा एकछिन भुट्नुपर्छ अनि मिठो बास्ना आउँछ। करी पत्ता चाहिँ हजुरहरूले यदि चलाउनुहुन्छ भने यो करी पत्ताको डाँठ चाहिँ पछि निकालेर फाल्नुपर्ने हुन्छ, नत्र तपाईँको पाहुना अड्केर मर्छ फेरि। यसरी तेलमा लाउने कि यो मिठो बास्ना आउँछ। अब यो सँगसँगै हाम्रो अघि कुटेको अदुवा लसुन
हाम्रो कुटेको अदुवा लसुन पनि लगाएँ मैले। म त नयाँ भाँडा पाएर एकदम मख्खै छु। अब हेरौँ कस्तो पाक्छ है यसमा। अब यसमा म लाउन गइरहेको छु अहिलेको 3टा खोर्सानी, यो पनि एकैछिन भुटिदिउँ है। आगो चाहिँ मध्यमै राख्नु होला हजुरले, यो बेलामा मध्यम आँचमा यसरी भुट्यो भने चाहिँ एकदम मग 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 खानाको बास्ना, ए यो मरमसलाको बास्ना आउँछ क्या, अदुवा लसुन प्याज। हाम्रो माछा चाहिँ मैले फ्राई गरेर निकालिसकेको छु है। यस्तो खालको पेपरमा राख्यो भने चाहिँ, किचन पेपरमा राख्यो भने चाहिँ यसले तेल एक्स्ट्रा तेल चाहिँ एब्सर्ब गर्छ नि त, यसले सोसेर राख्छ। माछा चाहिँ छिट्टै धुस्सिने हुन्छ नि त। अनि
म मसलाहरू पालै पालो एड गर्न जाँदैछु। सबैभन्दा पहिला त हाम्रो बेसार, यो बेसार लेमन ग्रास नहुनेले के लाउनु भन्नु होला, लेमन ग्रास हुनेले केही नलाए भइहाल्यो नि, किन लाउनै पर्छ भन्ने छैन नि त होइन। सो लेमन ग्रास नहुनेले मन नपर्नेले नलाए भयो, तर लेमन ग्रासको चाहिँ एकदमै धेरै औषधीय गुण हुन्छ है। नुन लाए खाना खाँदाखेरि तपाईँले के
पनि। ल अब हाम्रो माछाको सुप चाहिँ पाक्यो है। अरूलाई जेसुकै लागोस्, मलाई त एक्सिलेन्ट लाग्छ। धनियाँ छर्यो नि त अलिअलि। ओहो, तातो तातो भातसँग खाँदा त साह्रै मिठो होला जस्तै छ। ग्यास मारिदिएँ मैले। अब चाहिँ म यसलाई ट्रान्सफर गर्दैछु है अर्को भाँडामा। सेट भइसक्यो। अब चाहिँ म यसलाई चाहिँ यो एउटा बोलमा ट्रान्सफर गर्न गइरहेको छु। यो चाहिँ एकदमै रेडी टु इटमा छ है, एकदमै मिठो देखेको छ। र अहिलेसम्म मेरो भिडियो हेरेर बस्नुभएको सबैजना मेरो साथीहरूलाई, युट्युबको मेरो मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much. Like, share र सब्सक्राइब गर्न त बिर्सिनु भएको छैन होला। Bye everyone.